Hello, good morning guys. This is Nabin STS vlog. Welcome to my YouTube channel. And this vlog is all about nature, travel and lifestyle.
Dharan 17को रेलवेको एन्फा मार्गबाट म प्रवेश गर्दैछु। यसलाई चाहिँ धरान 17को रेलवेको एन्फा मार्ग भनिन्छ। यहाँबाट सरर गए पछाडि हामी रेलवे चोकमा पुग्छौँ। मौसम एकदम राम्रो छ, बाटो त्यति नराम्रो भए तापनि त्यस्तो खराबै त छैन, तर बाटो फेरि पनि बन्नेछ। अहिले म रेलवेको गेटनिर आइपुग्न आँटेको छु एन्फा मार्गबाट। एन्फा एकाडेमी, जहाँ चाहिँ फुटबल र स्पोर्ट्स सम्बन्धीको ट्रेनिङ सेन्टर पनि भनिन्छ अनि त्यहाँ गराइन्छ पनि। यस कारणले गर्दाखेरि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने तपाईँको नानी बाबुहरूलाई त्यहाँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ रेलवे चोक, यता तलतिरबाट चाहिँ चतरा हुँदै भिमान हुँदै काठमाडौँ, सिन्धुली हुँदै काठमाडौँ जाने बाटो भयो भने यो चाहिँ रेलवे चोक यस्तो भएको छ। कतिजनाहरू यहाँ आउनुभएको छ, कतिजनाहरूलाई थाहा छैन भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। रेलवे चोक यस्तो छ, निकै नै राम्रो, सुन्दर अनि फराकिलो अवस्थामा छ रेलवे चोक। यो रेलवे चोकबाट म अब बिचघोपाको बाटो हुँदै अनि तपाईँको रत्न चोक र बुद्ध चोक, जुन चाहिँ घोपा क्याम्प नजिकै सेन्टर पर्दछ, यसलाई चाहिँ बिचघोपा भनिन्छ। यहाँहरूले कतिजनाले त्यो कुराहरू थाहा छ तपाईँलाई भने याद गर्नुहोस्, यसलाई बिचघोपा भनिन्छ। पुरानो घोपा क्याम्पको नामबाट नै कतिवटा धरानको ठाउँहरूलाई घोपा साबिकको रूपमा राखेको छ। यो भ्लगमा तपाईँले धेरैभन्दा धेरै नेचरको बारेमा, लाइफस्टाइलको बारेमा अनि तपाईँले ट्राभल र भ्लगको बारेमा तपाईँले हेर्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। केही त्यस्तो कुरा तपाईँलाई जान्न मन छ भने धरानको बारेमा अथवा ट्राभल भ्लगको बारेमा तपाईँले कमेन्टमा प्लिज कमेन्ट गर्नुहोला। यो चाहिँ रत्न चोक, अनि रत्न चोकको यता पूर्वपट्टि चाहिँ घोपा र यता पश्चिमपट्टि जाने बाटोमा चाहिँ मङ्गलबारे हुँदै विष्णु पादुका जाँदछ। अहिले म अब बुद्ध चोक आइपुग्न आँटेको छु। बुद्ध चोकको ठाउँ किराँतहरूको एउटा चिन्डो बनाएर यहाँ बुद्ध चोकलाई यसरी गरिएको छ। अनि बुद्ध चोकबाट यतातिर चाहिँ धनकुटे रोड हुँदै हामी भोटेपुल पुग्छौँ र भोटेपुलबाट इटरी अथवा धनकुटातिर जान्छौँ। अहिले म चाहिँ भानुचोकसम्मको मेरो यात्रा छ विशेष गरी। अनि यो चाहिँ 18 नम्बर, यहाँ चाहिँ यो जुन ग्रिन टी साइडमा छ, यहाँ चाहिँ मेयर हर्क साम्पाङले यो ग्रिन टीमा चाहिँ उहाँको भेटघाट, उहाँको प्रायःजसो समयहरू अन्तर्वार्ताहरू लिँदाखेरि, सरसल्लाहहरू गर्दाखेरि उहाँको उपस्थिति आउने गर्दछ। यो चाहिँ धरानको 18 नम्बर पर्यो। अनि यहाँनिर चाहिँ अब अलिकति हामी आउन लागेका छौँ। यहाँ तपाईँले बोर्ड हेर्न सक्नुहुन्छ। यो चाहिँ धरान सुनसरीको इलाका प्रहरी कार्यालय यहाँ तलतिर पर्छ। यतापट्टि तल्लोपट्टि बोर्ड तपाईँले इलाका प्रहरी कार्यालय भन्ने देख्न सक्नुहुन्छ। इलाका प्रहरी कार्यालय अनि यता माथिल्लोपट्टि र रमाइलो चोक। साथै अहिले म धनकुटे रोडको बाटो नै गइरहेको छु। अनि यो मेरो भ्लगमा यहाँलाई कुनै जिज्ञासा छ भने, यहाँलाई कुनै पनि कुराहरू कमेन्ट तपाईँले गर्न सक्नुहुन्छ। केही कुराको बारेमा, तपाईँको सेयरको बारेमा, तपाईँहरूको कुनै पनि एक्सपिरियन्सको बारेमा जान्न, सेयर गर्न चाहनुहुन्छ भने अथवा मेरो पनि बुझ्न चाहनुहुन्छ भने तपाईँले सेयर गर्न सक्नुहुन्छ। आशा गर्छु मसँग भ्लगमा रहनुहोस्। अब म यहाँबाट माथितिर सैनिक चोक, भूपू सैनिकहरूको नामबाट राखिएको सैनिक चोकको बाटो प्रवेश गर्दैछु धनकुटे रोडबाट। यता माथिल्लोपट्टि धनकुटे रोडको कारण चाहिँ के भने पहिले धनकुटा जाने बाटो, मेन बाटो, करिडोर टाइपको बाटो बनाउँदै लाने भन्ने कुराले धनकुटे रोड राखेको, धनकुटा विशेष गरी जाने बाटो भनेर। जाने चाहिँ भानुचोकबाटै जान्छ, तर भविष्यमा पनि धनकुटा जाने बाटो त्यसलाई नै बनाइन्छ भन्ने छ। अनि त्यो बाटो घोपा क्याम्प पनि छ। अब म यताबाट आचार्य लाइन हुँदै सैनिक चोकदेखि तलतिरबाट जाँदैछु। अनि मैले यहाँलाई भने भानुचोकसम्मको मेरो यात्रा, अनि भानुचोक वरिपरि पनि तपाईँलाई म यो भ्लगमा देखाउनेछु। अहिले म आचार्य लाइनबाट अनि प्रवेश गर्दै जाँदैछु। धरान निकै राम्रो छ, सफा छ।
अनि वेदर पनि एकदम कुल, प्रायः जसो गर्मीमा पनि त्यति साह्रो गर्मी नहुने, एकदम मजाको बस्न लायकको एकदम आनन्ददायक नेचर भएको वेदर भएको ठाउँ हो। अनि शान्त पनि छ, अनि राम्रो पनि छ, सफा पनि छ। यसलाई चाहिँ खरे खोला भन्छ आचार्य लाइनको। अब म आचार्य लाइनबाट प्रवेश गर्दै भानुचोकमा रहेको वडा प्रहरी कार्यालयको बाटोबाट म भानुचोक प्रवेश गर्नेछु। भानुचोकमा तपाईँले पाउन सक्नुहुन्छ, घन्टाघर तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले अनि भानुभक्तको शालिग चोक केन्द्रमा भएको तपाईँले पाउनुहुन्छ। अनि भानुचोक चाहिँ पूर्व पश्चिम जाने गाडीको, काठमाडौँ जाने गाडीको बस स्ट्यान्ड पनि अहिलेको लागि चाहिँ अवस्थित छ। अब भविष्यमा केही समय पछाडि बस पार्क बनिसक्न आँटेको छ, त्यहाँनिर सिफ्ट गर्ने कुराहरू छ। अहिले चाहिँ यो चाहिँ आचार्य लाइनबाट भानुचोकतर्फ निक्लिने वडा प्रहरी कार्यालयको तल्लो बाटोबाट म गइरहेको छु। यसलाई चाहिँ हामीले टु वे नै हो, धरानमा कति ठाउँ चाहिँ वान वे छ, यस कारणले गर्दाखेरि यो बाटो अलिकति सजिलो, तर कहिलेकाहीँ टेम्पो सफारीले गर्दा भिड हुन्छ अनि अलिकति कहिलेकाहीँ चाहिँ जाममा परिन्छ है। अहिले जाम अब सबेर सालमा त्यति प्रकारको जाम देखिन्छ। यो भानुचोकमा यहाँहरूलाई स्वागत छ। भानुचोकको हामीले घन्टाघर देखिरहेको छौँ यसरी। अनि भानुचोकको प्रतीक्षालयमा ठुलो बर र पिपलको बोट छ। यहाँ चाहिँ भानुचोक चाहिँ यस्तो अवस्थामा छ। अब मेरो भ्लगलाई म टुङ्ग्याउँछु। नेक्स्ट भ्लगमा तपाईँहरू समक्ष म फेरि